हामी सबै युट्युबरलाई आफ्नो च्यानल सधैँ ग्रो हुन चाहन्छौँ, तर समस्या के हुन्छ भन्दाखेरि युट्युब च्यानलमा जति भिडियो हाले पनि हाम्रो च्यानल ग्रो नै हुँदैन। 50-100वटा भिडियो अपलोड गर्दाखेरि पनि कसैको च्यानल ग्रो हुँदैन, कसैको 500 हाल्दाखेरि पनि तपाईँको च्यानल ग्रो भइरहेको हुँदैन। युट्युबमा यति नै भिडियो अपलोड गरेपछि च्यानल ग्रो हुन्छ भन्ने हुँदै हुँदैन, यसमा फिक्स छँदै छैन। युट्युबमा कसैको च्यानल छिटै ग्रो हुन्छ भने कसैको ढिलो हुन्छ। कसैले 5-10 वटा भिडियो हाल्ने बित्तिकै कसैको भिडियोहरू भाइरल भएर एउटै भिडियोमा पनि च्यानल मोनिटाइज हुन सक्छ। तर कुनै च्यानल चाहिँ 100वटा, 200, 500 भिडियो अपलोड गर्दाखेरि पनि भिडियो भाइरल हुँदैन र च्यानल मोनिटाइज हुन सक्दैन। युट्युबले कतिखेर कुन च्यानललाई कतिखेर बुस्ट गर्छ त्यो कसैले थाहा हुँदैन। त्यसैले क्रिएटरहरूलाई साँच्चै यो चिन्ताको विषय हुन सक्छ, किनकि च्यानल जतिसुकै लामो समय 1 वर्ष, 2 वर्ष, 4 वर्षसम्म हामी काम गर्दाखेरि पनि हाम्रो च्यानल ग्रो हुँदैन। त्यसैले हामी चाहिँ युट्युब छोड्न बाध्य हुन्छौँ। युट्युबलाई हामी कसरी सही तरिकाले प्रयोग गर्यौँ भने हाम्रो च्यानल छिटो ग्रो हुन सक्छ र भिडियोहरू पनि भाइरल हुन सक्छ। हुन हामी अपलोड गर्ने बित्तिकै हाम्रो भिडियोहरू जहिले पनि 10, 20, 50 भन्दा धेरै भ्युज आउँदै आउँदैन। तपाईँले हेर्नुभएको छ ठुल्ठुलो च्यानलहरू पनि 5-10 वर्षसम्म काम गर्दाखेरि उहाँहरूको च्यानल चाहिँ ग्रो भएको छैन, बल्ल बल्ल ग्रो हुन्छ। तर हाम्रो नयाँ क्रिएटरहरू चाहिँ 5-7 महिना काम गर्ने बित्तिकै हामीले चाहिँ हाम्रो च्यानल ग्रो हुन चाहन्छौँ। हो, कसैको च्यानलहरू छिटै ग्रो हुन्छ, किनकि युट्युबमा जसले राम्रो तरिका सिकेका हुन्छन्, जसले युट्युबमा भिडियो अपलोड गर्दाखेरि कसरी अपलोड गर्ने हरेक कुराहरू प्रोसेस उसले सिकेको छ भने त्यस्तो मान्छेको च्यानल छिटै ग्रो हुन्छ। र तपाईँहरू पनि याद गर्नुभएको छ होला, प्रत्येक युट्युब च्यानलमा 2-3वटा भिडियोहरू चाहिँ अवश्य नै केही मात्रामा तपाईँको भ्युज बढी आइरहेको हुन्छन्। त्यही भिडियोलाई हामीले कन्टिन्यू गऱ्यौँ भने त्यो भिडियोबाट हामीले भ्युज आउन सक्छ। र आजको विषय चाहिँ खास चाहिँ न्यू युट्युबरको लागि हो। न्यू युट्युबरको लागि चाहिँ एकदम महत्त्वपूर्ण भिडियो हो, किनकि सबैलाई टेन्सन हुन्छ कि जहिले पनि च्यानल ग्रो हुँदैन, भिडियोमा भ्युज नै आउँदैन। त्यसैले तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। आफ्नो च्यानललाई हामी कसरी ग्रो गर्न सक्छौँ त र भिडियोमा भ्युज कसरी ल्याउन सकिन्छ, यी सम्पूर्ण कुराहरू यस भिडियो अन्तर्गत तपाईँलाई देखाउनेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र तपाईँको च्यानल पनि हेर्न सक्नुहुन्छ कि तपाईँको च्यानलमा भिडियो अपलोड गर्दा जहिले पनि 10, 15, 20, 50 र 100 भन्दा धेरै भ्युज आउँदैन भने र कुनै कुनै बेलामा तपाईँको भिडियोमा अचानक 200, 300, 500सम्म तपाईँको भ्युज आउँछ भने त्यो भिडियोलाई तपाईँले विचार गर्नुपर्ने हुन्छ। सेम तपाईँ टपिक्स राखेर फेरि त्यसैलाई दोहोऱ्याउनु पर्ने हुन्छ। यसरी तपाईँले 3-4 चोटि यसै टपिक्सलाई लिएर तपाईँले भिडियो बनाउनुहोस्। त्यसरी भिडियो बनाउनु भने पक्कै तपाईँको भिडियोहरू अवश्य नै तपाईँको भिडियो भाइरल हुनसक्छ। तपाईँहरूलाई मेरै च्यानलबाट देखाउन गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो सपोज युट्युबमा गएर तपाईँले चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तो युट्युबमा गएर मैले सर्च गरेँ, युट्युबमा गएर मैले सर्च गर्दैछु, मेरो च्यानल हेर्न सक्नुहुन्छ। मेरो च्यानल यसरी टेक पुच यसरी सर्च गरेँ। सर्च गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यो मेरो च्यानल हो। यसरी चाहिँ तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र च्यानलमा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, भिडियोमा गएर जान सक्नुहुन्छ। भिडियोमा गएर तपाईँले चाहिँ त्यसपछि तपाईँले यहाँ पपुलरमा जान सक्नुहुन्छ। पपुलरमा जानुहोस्, जानेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै मेरो भिडियोहरूमा चाहिँ जस्तै मैले यहाँ सबभन्दा सुरुमा हेर्नु, सबभन्दा मेरो चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ, त्यसपछि यो भिडियो हेर्न सक्नुहुन्छ, यसपछि हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ, यो भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोहरूमा तपाईँले चाहिँ यिनीहरू चाहिँ पपुलर भिडियोहरू छन्, किनकि मैले पनि धेरै तपाईँले हेर्न सक्नुहुन्छ मेरो च्यानल पनि 4-5 महिनासम्म मेरो भिडियो पनि भाइरल नै भएको थिएन, अहिले पनि राम्ररी भएको छैन, तर पनि केही भ्युजै आउँदैन थियो। र यो माथिको भिडियोमा 81 मेरो भिडियोमा चाहिँ 1K भन्दा माथि भ्युज आयो। त्यसपछि अटोमेटिक यस्तो कुराहरू चाहिँ त्यस भिडियोलाई फेरि मैले चाहिँ दोहोऱ्याएर चाहिँ बनाएँ। र म तपाईँहरूले के भन्न चाहन्छु भने तपाईँको च्यानलमा पनि हेर्न सक्नुहुन्छ, तपाईँको धेरै भिडियो अपलोड गर्दाखेरि 50-100 भन्दा धेरै भ्युज आएन भने तपाईँले 81 कुनै भिडियोमा तपाईँको 200, 300 या 500सम्म तपाईँको भ्युज आयो भने त्यो भिडियोलाई तपाईँले कन्टिन्यू गरेर बनाउनु पर्ने हुन्छ। जस्तै अब 15 दिनमा, 1 महिनामा त्यसैलाई फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। जस्तै सपोज म हेर्न सक्नुहुन्छ, मेरो च्यानल पनि हेर्न सक्नुहुन्छ, यो च्यानलमा हेर्न सक्नुहुन्छ यो जिमेल आइडी कसरी बनाउने, त्यसपछि पनि जिमेल आइडी कसरी बनाउने छ र तल पनि गएर हेर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ जिमेल आइडी यसरी यहाँ बनाइरहेको छु। किनकि यसरी तपाईँले जुन भिडियोमा तपाईँले कन्टिन्यू भ्युज आयो भने त्यसै भिडियोलाई तपाईँले चाहिँ दोहोऱ्याइरहनु पर्ने हुन्छ। 2 पल्ट, 3 पल्ट, 5 पल्टसम्म तपाईँले चाहिँ त्यही भिडियोलाई दोहोऱ्याउनुहोस्, किनकि यसो गर्दाखेरि तपाईँको अनिवार्य नै तपाईँको युट्युबले पनि त्यस भिडियोलाई चाहिँ बुस्ट गर्छ, तपाईँको भिडियोलाई भाइरल हुनसक्छ। जुन भिडियोमा तपाईँको भ्युज धेरै आउँछ त्यही भिडियोलाई तपाईँले बारम्बार दोहोऱ्याउनुहोस्। त्यसरी दोहोऱ्याउनु भयो भने पक्कै युट्युबले 3 पल्ट न 4 पल्ट न 5 पल्टमा तपाईँको भिडियोलाई अवश्य नै भाइरल गराउन सक्छ र भ्युज धेरै आउन सक्छ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँले जसरी तपाईँको भिडियोमा भ्युज आएन भने र तपाईँको च्यानल ग्रो भएन भने यसरी तपाईँले चाहिँ विचार गर्नुहोस्, किनकि यस्तो कुराहरू प्रायः धेरै युट्युबरहरूले तपाईँलाई आफ्नै कथाहरू सुनाउँदैन, आफ्नै च्यानलको कुरा बताउँदैन। म चाहिँ आफ्नो अनुभव गरेको यो भिडियो हो, यो चाहिँ मेरो आफ्नै अनुभव भएको भिडियोहरूमा यस्तो हुन्छ भने तपाईँहरूलाई सुनाउन गइरहेको छु। किनकि यस्तो गर्नु भने पक्कै तपाईँको भिडियोहरू पनि तपाईँको 4 पल्ट 5 पल्टमा तपाईँको भिडियोहरू भाइरल हुनसक्छ र भ्युज धेरै आउन सक्छ। तपाईँले हेर्नुभएको छ होला प्रत्येक ठुल्ठुलो च्यानलहरूको पनि सबै भिडियो भाइरल हुँदैन। जस्तै 3वटा 4वटा 2टा कसैकोमा कसैको एउटै भिडियो भाइरल भइरहेको हुन्छ, किनकि यो युट्युबले नै प्रत्येक च्यानललाई बुस्ट गरिदिएको हुन्छन् र त्यसको च्यानल ग्रो होस्, त्यो च्यानलको मान्छे खुसी होस् भनेर यसरी चाहिँ कुनै न कुनै भिडियोहरू चाहिँ भाइरल गरिदिएको हुन्छन्। तपाईँले प्रत्येक च्यानलको सर्च गर्न सक्नुहुन्छ र तपाईँको आफ्नै पनि च्यानलको विचार गर्न सक्नुहुन्छ कि तपाईँको भिडियोहरू कुनै न कुनै भिडियोमा चाहिँ धेरै भ्युज आइरहेको होला। कसैकोमा एउटा हुन्छ, कसैकोमा दुई तिनवटामा हुनसक्छ। तपाईँकोमा जुनमा धेरै भ्युज आएको छ त्यसैलाई तपाईँले बारम्बार भिडियो बनाउनुहोस्। तर आज गऱ्यो भोलि होइन, एक दिन होइन, तपाईँले छोरी छोरी केही समय छोडेर तपाईँले चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ र अनिवार्य तपाईँकोमा भ्युज आउन सक्छ। तर प्रत्येकमा चाहिँ आउन सक्दैन, किनकि तपाईँलाई थाहै होला युट्युबले चाहिँ यस्तै सिस्टम राखिरहेको छ र प्रत्येक भिडियोमा चाहिँ भ्युजै आउँदैन। तपाईँलाई थाहा छ अहिले युट्युबरहरू पनि धेरै लामो समय काम गर्दाखेरि पनि उहाँहरूको च्यानल पनि ग्रो भएको हुँदैन र भ्युज पनि थोरै थोरै आइरहेको हुन्छन्। यसरी नै तपाईँको च्यानलमा भिडियो हेर्नुहोस् र कुनमा सबभन्दा धेरै भ्युज आइरहेको त्यसैलाई तपाईँले चाहिँ बारम्बार भिडियो त्यही टपिक्समा, सेम टपिक्समा तपाईँले चाहिँ भिडियो बनाउनुहोस् र अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईँले बनाउनु भयो भने पक्कै तपाईँको च्यानलहरू ग्रो हुनसक्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।